रिस उठेको हो भने नि, श्रमदाताले लिएको पानी आएर धराने जनताले खाइराखेको छ, त्यही पानी एक ट्याङ्कर त्यहाँ पठाइदिनुहोस् न।
फोनमा चाहिँ पार्टीको हो भने चाहिँ मैले दिन्न भनेकै हो भन्नुभएको छ उहाँले पनि। अहिलेको माननीयज्यूले पनि फोन गर्नुभएको रहेछ, एउटा पत्र दिनु अनि त्यो गर्छु भन्नुभएको थियो।
ल धन्यवाद।
अर्को
माननीयज्यूले चाहिँ पहिला बेसार फ्याक्ट्री पनि नगरमा ल्याउने, संसदीय पार्टी पनि नगरमा ल्याउने भनेर उहाँले पहल गरेकै कुरा हो, तर सबैले त्यसलाई चाहिँ अस्वीकार गरेको। म त
तपाईँहरूको पार्टी चाहिँ चन्दा बिना चाहिँ चल्दैन, चन्दा उठाउनको लागि पनि फन्डा गरिरहन्छ भन्छ नि, तपाईँलाई के लाग्छ सर?
कुन चाहिँ
माया धराने बेसार फ्याक्ट्री त्यो चाहिँ प्राइभेट कम्पनी हो, नगरमा त्यसको नाफाहरू केही पनि आएको छैन भन्ने कुरा आएको छ। यसको सार्वजनिकरण कहिले गर्नुहुन्छ तपाईँ?
हिजो यस्तो हो होइन?
सर अब अलिकति दार्चुला अहिले बहुत चर्चित छ होइन सर, तपाईँ अपडेट पनि हुनुहुन्छ होला।
हजुर,
जस्तो त्यो ब्यास गाउँपालिकामा जहाँ तुइन हटाएर झोलुङ्गे पुल बनाइएको थियो, त्यहाँ चाहिँ उत्तराखण्ड इन्डिया पर्ने र यता चाहिँ नेपाल पर्ने, त्यहाँ नभएर अर्कै ठाउँमा चाहिँ पुल बनाइँदैछ भन्ने कुरो आएको छ सर, तपाईँलाई के जानकारी छ?
यस्तो हुन्छ, यस्तो छ। अब त्यहाँ चाहिँ 6-7वटा कतिवटा नै छ अरे त्यस्तो पुलहरू लाउने ठाउँ चाहिँ होइन। अब कुनै चाहिँ इन्डियाको सिमानामा छ, कुनै चाहिँ ती ब्यास नगरपालिकाभित्रै पनि छ अरे भन्ने कुरा सुनिन्छ। मिडियामा यसो हेर्दाखेरि पनि त्यस्तो देखिन्छ, कसैको बुवा मरेको त्यहाँबाट झरेर छोरा खसेको भन्ने कुराहरू देखिन्छ। त्यो हेर्दाखेरि मलाई लाग्छ यो इन्डियासँगको सम्झौता गरेर जाने कुरामा चाहिँ मेयर साम्पाङले अब के अरे माननीय हर्क साम्पाङले कतिको भूमिका खेल्न सक्छ। सरकारले त अहिलेसम्म नखेलेर त्यो नबनेको कुरा हो। अब सदनमा पुग्नु भएको छ, उहाँको भूमिका कस्तो रहन्छ त्यो आफ्नो ठाउँमा छ। नभएन भने पनि ब्यास नगरपालिकाको कुनै कुनै वडालाई अथवा कुनै न कुनै बस्तीलाई जोड्ने कुरामा चाहिँ पुल बनाउने कुरामा त कसैले रोक्न सक्दैन, किनभने अहिले 50-55 लाख पैसा माथि उठिसक्यो होला जस्तो लाग्छ मलाई। त्यसो हुनाले गर्दा त्यो रोक्न सकिने कुरा होइन, त्यहाँ हुन्छ। र त्यहाँका जनताहरूले पनि एकदमै उत्साहपूर्वक खुसीपूर्वक हाम्रा यी दार्चुला जाने टिमलाई भैरव सर, रोहित सर, डम्बर र हाम्रो गोपाल सरहरूलाई स्वागत सम्मान गरिरहेको देखेँ। त्यो सम्मान स्वागत गर्दाखेरि हामी श्रमदाता, हामी धराने जनता सबै सम्मानित भएको पनि रियलाइज गरेको छु मैले। त्यसो हुनाले गर्दा त्यो काम हुँदैन भन्ने मनस्थितिमा हामी नजाउँ, हुन्छ, बनाउनु पर्छ, गर्नुपर्छ भन्ने कुरामा गइयो जानुपर्छ। र ती दार्चुलाको पुलले हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म संसदीय पार्टीलाई जोड्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ मलाई।
त्यो पुल बन्ने कुरामा कसैको पनि आपत्ति विपत्ति छैन सर होइन, तर त्यो चाहिँ जस्तो केपी ओलीको पालामा चाहिँ ट्विन हटाउने उहाँले पनि घोषणा गर्नुभएको थियो, त्यसमा 350वटा ट्विन हटेको देखिन्छ डाटा हेर्दाखेरि। अनि त्यो चाहिँ त्यो पनि त्यो जुन दार्चुलाको छ नि त्यो ब्यास गाउँपालिकाको, त्यो पनि हटाउने भनेर चाहिँ रातो किताबमै छापिएको छ कि त्यो बजेट चाहिँ, तर इन्डियाले नमानेको हुनाले त्यो नबनेको देखिन्छ।
हजुर, त्यो प्राविधिक कुराहरू चाहिँ अब आउने दार्चुला गएर आउने टोलीहरूले हामीलाई भन्ने कुरा छ। उहाँहरूसँग तपाईँले प्रश्न पनि गर्न सक्नुहुन्छ होइन, उहाँहरूसँग बसेर। अब हामी त यहाँ त चन्द्रमाको कुरा गरे जस्तै भइरहेछ अहिले हामी।
यो सोद्धाखेरि चाहिँ यो विरोधीले बन्नु नदिनुको लागि सोधेको हो कि भन्छ, त्यस्तो त होइन नि सर।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो त जिज्ञासा राख्न पायो नि। न तपाईँ पुग्नु भएको छ न म पुगेको छु। चन्द्रमाको कुरा हामीले यहाँ बसेर गरे जस्तै भइरहेछ। अब उहाँहरू आइसकेपछि हामी बसेर कुरा गर्छौँ त्यो विषय।
अब एउटा एलम्बर प्रश्न गर्नु पऱ्यो सरलाई, रिसाउनुहुन्न होला।
हजुर, म त
तपाईँहरूको पार्टी चाहिँ चन्दा बिना चाहिँ चल्दैन, चन्दा उठाउनको लागि पनि फन्डा गरिरहन्छ भन्छ नि, तपाईँलाई के लाग्छ सर?
कुन चाहिँ पार्टीले चन्दा बिना चलाएको छ र?
यो
कुन पार्टीले? हामी आम जनता, नेपाली जनतासँग हामी आह्वान गर्छौँ, अपिल गर्छौँ। उहाँहरू त यति चाहिँ होइन तिर काम गर्दिनँ भनेर उहाँ त के अरे अब कुरा राखेरै उहाँहरू माग्नुहुन्छ नि। व्यापारीहरूलाई त उहाँहरूले त यतिले भनेर उहाँहरूले भन्नुहुन्छ, हामी त्यो भन्दैनौँ। तपाईँले सकेको गर्नुहोस्, दिनुहोस्, दिनुहुन्न भने पनि हामी तपाईँलाई त्यस्तो जबरजस्ती गर्दैनौँ भन्ने कुरा छ। चन्दाको कुरा त हामीलाई त त्यसरी भन्दा त लाजमर्दो हुनुपर्छ साँच्चै भन्ने हो भने। जति हामी चन्दा त हामीले त दिनुहोस् भनेकै छैनौँ नि, हामीले त काम गर्दैछौँ। हामी तपाईँहरूले मिडियामा सम्प्रेषण गरिदिनुहुन्छ, त्यही हेरेर उहाँहरूले ल है मैले यति पठाइदिएछु भन्नुहुन्छ। यहाँ पनि आयो होला 1 लाख समथिङ त यहाँ पनि खाजा खर्चहरू आयो होला। त्यो हामीले त्यही शनिबारको 7 गते हामीले खर्च गऱ्यौँ त्यसलाई होइन। त्यसो हुनाले उहाँहरूले खर्च गरिदिनु भयो, हामीले गऱ्यौँ त्यो कुरामा। त्यस्तो कुरामा त्यो अरू पार्टीले, अरू व्यक्तिले जसले श्रम गर्दैन, जसले पैसा दिँदैन, जसले आर्थिक सहयोग गर्दैन, उसलाई चाहिँ हिसाब पनि चाहिने, श्रमको निसाब पनि चाहिने, सबै गर्छन् कि। अनि त्यो कुरामा चाहिँ मलाई अत्यन्त दुःख लाग्छ क्या। अब उहाँहरूको मन लाग्यो, उहाँहरूले पठाउनु भयो। अब हामीले यहाँ यो प्रयोग गऱ्यौँ, त्यसलाई पनि गलत प्रयोग गरेकै छैन। हामीले चाहिँ त्यहाँबाट आएको पैसा यसरी खायौँ त्यसरी खायौँ भन्ने कुरै छैन। हामीले खाजा दिनु भने खाजा दिने हो, पन्जा किनिदिनु भने पन्जा दिने हो, टी सर्ट किन्नु भने टी सर्ट दिने हो।
के हामीले गरेका छौँ र? उहाँले जे भन्नुहुन्छ त्यही गर्ने हो हामीले त। त्यसो हुँदाखेरि हामीलाई यो श्रम सचिव पार्टी चन्दा नदिकन चल्दैन भन्ने कुरा भन्दा पनि कुन चाहिँ सङ्गठन चाहिँ आर्थिक सहयोग बिना चलेको छ भन्नु न। यहाँ यो नेपालमा आफू नेता हुँदैछ, त्यो नेता हुनलाई त चन्दा मागेर चाहिँ नेता हुनुपर्ने अवस्था छ। म कार्यक्रममा जाँदैछु भने चाहिँ पैसा दिए, लु तपाईँले यति पैसा दिनुपर्छ भन्ने अवस्थामा पुगेका छन् भने त्यसो हुनाले श्रम सचिव पार्टीलाई मात्रै त्यो आरोप छैन। अछुत कुनै पनि सङ्गठन, कुनै पनि पार्टी, कुनै पनि दल छैन, तर माग्ने तरिका भन्ने तरिका फरक होला। अब उहाँहरू मिडियामा आउनुहुन्न, डाइरेक्ट जानुहुन्छ, डाइरेक्ट लिनुहुन्छ। हामी मिडियामा अपिल गर्छौँ, तपाईँहरूले सम्प्रेषण गर्नुहुन्छ, त्यहाँबाट उहाँहरूले फेरि मिडिया मार्फतै दिने कुरा हो त्यो पनि। त्यसो हुनाले त्यो सार्वजनिक सुनाइ अपडेट पनि हुन्छ, त्यति मात्रै हो जस्तो लाग्छ मलाई।
अब अन्तमा चाहिँ साथीहरू के छ भने गर्नु होला। एउटा तपाईँलाई नसोधी नहुने एउटा प्रश्न छ कि सर, जस्तो कावा मेयर आनन्द विक्रमजीले चाहिँ मैले पानी दिन्न भनेकै थिइनँ, कम्तीमा एउटा पत्र आओस्, एउटा सिस्टममा ढालेर प्रणालीमा ढालेर पानी दिन्छु भनेको थिएँ, तर म माथि चाहिँ गाली गलोज भयो भनेर उहाँले कुरा राख्नु भएको छ कि तपाईँहरू एउटा पत्र लिएर नगरपालिका जानु सक्नुहुन्न?
हस् भन्नुहोस् हजुर। ए होइन, उहाँको गुनासो आफ्नो ठाउँ छ, उहाँको मुख र हाम्रो कान चाहिँ भएको थिएन। तर पनि त्यहाँ नगर श्रम सचिव पार्टीका नगर सचिव प्रेम श्रेष्ठले एउटा निवेदन, ठाडो निवेदन लेख्नु भएको छ, त्यो मैले हेरेँ। त्यो लगेर चाहिँ दत्त दाई जानुभएको थियो अरे। जाँदाखेरि उहाँले चाहिँ भन्नुभयो अरे पार्टी हो, पार्टीलाई चाहिँ मैले पानी दिन सक्दिनँ भन्नुभयो भनेर त्यहाँ भनिसकेपछि म के त्यसरी गरिरहनु भन्दा चाहिँ मलाई त बाइकको चलाइरहँदा पनि त्यो कुरामा चाहिँ नि म चाहिँ भएको भए उहाँलाई त्यो डोमिनेट गरेको होइन, आग्रही पूर्व होइन उपमेयरसँग मेरो होइन, म चाहिँ काबा मेयर भइदिएको भए नि म शुक्रबार बेलुका कन्ट्याक्ट गर्थेँ, तपाईँहरूले त्यहाँ के गर्ने भन्ने कुरा स्टाटस हाल्नु भएको छ। म श्रममा त उपस्थित हुनु सक्दिनँ, तर म तपाईँहरूलाई मैले नगरबाट के गर्नुपर्छ मैले गर्छु है, तपाईँहरूले अपेक्षा राख्नुहोस् भन्नुहोस् है हजुर भन्थेँ क्या म चाहिँ त्यसो भए भन्दाखेरि चाहिँ। तर उहाँले चाहिँ माग्न जाँदा पनि अब पानी दिनु हुँदैन भन्दा मलाई कहाँ रिस उठेको हो भने नि, श्रमदाताले लिएको पानी आएर धराने जनताले खाइराखेको छ, त्यही पानी एक ट्याङ्कर त्यहाँ पठाइदिनुहोस् न भन्दा उहाँलाई पार्टीलाई दिनु हुँदैन भन्ने कुरामा मेरो विमति मात्रै हो, उहाँसँग पनि विमति होइन मेरो क्या, खालि उहाँको बुझाइ, उहाँको नलेज, उहाँको चाहिँ के बुझाइ हो। म त भन्छु नि, म यदि हेर सुन्नुहोस् है, अहिले 7औं नम्बरको मैले मेयर भन्छु, भोलि म मेयर भएँ भने कुनै पनि सङ्गठनले सामाजिक हेतुले निस्वार्थ भावनाले कुनै पनि काम चाहिँ सामाजिक काम भइरहेको छ भने नगरबाट दिन सकिने, त्यस्तो अब म आएपछि सबै कुरा हुन्छ भन्ने त छैन, तर गर्न सकिने कुरा चाहिँ नि जुनसुकै पार्टी, धर्म, जाति जसुकैले होस्, तर सूचना दिनु पर्यो, हामी यसरी गर्दैछौँ भनेर हुनु पर्यो, त्यो फलो गर्नुपर्छ भनेर। किनभने ती जनता हो नि त, भोट हाल्ने मात्रै जनता हो त होइन नि त। जस जसले समर्थन गर्यो त्यस्तो हाम्रो आफ्नो मान्छे छँदैछ, जस जसले विमति राखेर विमर्थन गर्यो, समर्थन गरेन, तिनीहरू जनता होइन र, तिनीहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ। यदि उहाँले त्यो दिन शुक्रबार मात्रै त्यो भूमिका खेलिदिनु भएर पानी नै नपठाउनु भएको भने वाह वाह हुनुहुन्थ्यो उहाँ, मेरो लागि चाहिँ, मेरो भनाइ।
पत्र लिएर चाहिँ जानुहुन्छ कि जानुहुन्न सर?
किन नजानु, जानु आउनु पऱ्यो नि, भन्न त पऱ्यो, पत्र लिएर त गएकै छ नि।
अब
अहिले पनि प्रेम श्रेष्ठलाई तपाईँले सोध्न सक्नुहुन्छ, तपाईँले सोध्नु भएको पनि छ जस्तो लाग्छ मलाई।
मैले सोद्धाखेरि चाहिँ पत्र चाहिँ रेडी गर्यो, फोनमा कुरा नमिलेपछि पत्र लिएर गइएन भन्नुभयो, फोनमा चाहिँ कुरा मिलेन भन्नुभयो।
को चाहिँ गएको अरे फोनमा हो त्यो, एकछिन हो, यस्तो कुराहरू चाहिँ क्लियर नहुँदाखेरि कतिपय कुरामा मेयर साहब अहिले कार्यवाहक मेयर साहबलाई पनि अप्ठ्यारो पऱ्यो होला। म त्यो आवेशमा आउने पनि थिइनँ। तपाईँको एउटै मात्रै प्रश्न आज पनि रिपिट हुन्छ, तपाईँले नगरपालिकाले किन पानी दिनुपर्ने भन्दा मलाई रिस उठेको, पानी दिनु पर्थ्यो, केमा समन्वय पुगेन भनिदिनु भएको भए यो कुरा हुँदैन।
त्यो भन्न खोज्दै थिएँ क्या, भन्न खोज्दै थिएँ।
तपाईँले चाहिँ प्रश्न त्यस्तो अराजक त्यस्तो तरिकाले कहिले पनि नगर्नु तपाईँले।
त्यो मैले भन्न खोजेको चाहिँ धरानको नगर प्रमुखलाई चाहिँ कस्तो अधिकार रहेछ भने यो तारा सुब्बाको पालामा त्यो त अन्तिम निर्णय त नगर प्रमुखको छ नि, उसले चाह्यो भने चाहिँ दिन पनि सक्दैन नि त होइन, उसले चाह्यो भने नदियोस् भन्ने इन्टेन्सन थिएन कि, तर त्यसको लागि समन्वयकारी भूमिका खेल्नु पर्थ्यो कि भन्ने मात्रै थियो मेरो खास।
हो होइन, खेल्नुपर्छ त्यो त। त्यहाँ अरेको कुरा गरे भनेर बाख्रा माथि हरायो भनेर यहाँ बाघ गर्जियो भनेर यहाँ बाख्रा हरायो भनेर हुँदैन। त्यो कुरा चाहिँ कागले कान लग्यो भन्दैमा कागको पछि कुद्ने पनि होइन, कान थाम्ने हो भन्ने कुरा हो। त्यो दिन चाहिँ तपाईँको एउटै प्रश्नले मलाई आवेशमा ल्यायो क्या, त्यसले गर्दा मात्रै हो, अरू केही पनि आग्रह पूर्वाग्रह केही पनि होइन।
त्यो उहाँले चाहिँ फोनमा चाहिँ पार्टीको हो भने चाहिँ मैले दिन्न भनेकै हो भन्नुभएको छ उहाँले पनि। अहिलेको माननीयज्यूले पनि फोन गर्नु भएको रहेछ, एउटा पत्र दिनु अनि त्यो गर्छु भन्नुभएको थियो। अर्को कुरा
ल धन्यवाद, thank you very much, त्यसको लागि त अत्यन्तै धन्यवाद छ उहाँलाई।
श्रमदानमा पार्टीको टी सर्ट लाएको कुरामा पनि प्रश्न उठेको छ कि सर, त्यो पार्टीको टी सर्ट चाहिँ नलाइदिए हुन्थ्यो, पार्टीकै जस्तो देख्थ्यो भने
किन उठाउनु त्यो दिन? अनि हिजो त्यहाँ 3.5 वर्षदेखि लगाइरहँदा गरिरहँदा ए त्यो कुरा ठिक छ।
होइन, त्यो त श्रमदाताको थियो नि त, त्यो
श्रमदाताको लाउँदा के हुन्छ, उहाँहरूको पनि लाउनु न, त्यो के अरे ताराको लाएर हिँड्दा भयो त, हाम्रो आपत्ति हुँदैन त। ताराको लाउनुहोस्, रुखको लाउनुहोस्, घामको लाउनुहोस्, त्यो घन्टीको लाउनुहोस्, अझै घन्टी त यस्तो साइडमा झुन्डाउनुहोस्, बरु बजाउँदै हिँड्नुहोस्, मान्छे कहाँ छ भने पनि थाहा पाइन्छ होइन। कस्तो मजा हुन्छ, टिङलिङ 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 बज्दै हिँड्छन्। हजुर, होइन यतातिर यहाँ राख्नुपर्छ।
सर, अब माननीय हर्क साम्पाङज्यूले चाहिँ मेरो भिजनको साबुन फ्याक्ट्री र बस पार्क उद्घाटन भएन भन्नुभयो। बस पार्क पनि उहाँकै भिजन हो र सर?
होइन, उहाँ सुरुवात हाम्रो मन्जु भण्डारी म्यामको पालामा सुरु भएको हो, अब उहाँको पालामा सम्पन्न भएको हो। अब यहाँ नेपालमा यस्तै छ नि त, कसले बनायो बनायो पुल उद्घाटन गर्ने बेलामा प्रधानमन्त्री आउँछन्, मन्त्री आउँछन् होइन। अब यस्तै संस्कार छ। अब त्यो हिसाबले गर्दा तर उहाँको पालामा केही कामहरू भएको छ, त्यो हिसाबले गर्दा छिटो सञ्चालन होस् भन्ने उहाँको उद्देश्य होला जस्तो लाग्छ मलाई होइन। अब ती बहुभाषिक पाठशाला विद्यालय पनि खुलोस् भन्ने होला। उहाँ बस्दाखेरि कतिपय कुराहरू सम्पन्न भइसकेको थिएन होला, त्यो कुरा चाहिँ कार्यवाहकले गर्नुपर्छ भनेर उहाँलाई ध्यान आकर्षण गराएको भन्ने कुरा होला।
अब तपाईँ श्रम संस्कृतिको नेता भएको कारणले अब यो प्रश्न तपाईँलाई गर्नै पर्ने हुन्छ।
म नेता होइन अहिले, श्रमदाता मात्रै हो।
श्रमदाता नै हो, तर अगुवा श्रमदाता तपाईँ होइन?
अगुवा भन्दा पनि भर्खरै जन्मेको छु।
अनि जस्तो यो बेसार फ्याक्ट्री छ नि, माया धराने बेसार फ्याक्ट्री, त्यो चाहिँ प्राइभेट कम्पनी हो, नगरमा त्यसको नाफाहरू केही पनि आएको छैन भन्ने कुरा आएको छ। यसको सार्वजनिकरण कहिले गर्नुहुन्छ तपाईँहरूले?
हिजो यस्तो हो होइन, त्यो यस्तो हो, कार्यपालिकाले त्यतिखेर स्वीकार नै भएको छैन। पार्क नगरपालिकामा लैजाउँ भन्दा पनि मान्नुहुन्न, बेसार फ्याक्ट्री लैजाउँ भन्दा पनि मान्नुहुन्न, साबुन फ्याक्ट्री लैजाउँ भन्दा पनि मान्नुहुन्न। कार्यपालिकाले पास नगरेपछि कसरी त्यो अनि उमा आर्थिकमा बाँधिन्छ त?
यसको मुनाफा कसले लिइरहेको छ सर अहिले?
अब त्यो मलाई थाहा छैन, त्यो चाहिँ त्यहीँ गएर सोध्नुपर्छ, ती सञ्चालनहरू गर्नेहरूलाई सोध्नुपर्छ। तर मेयर साहब के अरे माननीयज्यूले चाहिँ पहिला बेसार फ्याक्ट्री पनि नगरमा ल्याउने, संसदीय पार्टी पनि नगरमा ल्याउने भनेर उहाँले पहल गरेकै कुरा हो। तर सबैले त्यसलाई चाहिँ अस्वीकार गरिसके पछाडि अहिले त्यहाँका माथिका पार्कहरूबाट आम्दानी आएपछि त्यो चाहिँ फेरि पटक पटक भने त्यो आम्दानी नगरपालिकामा बाँध्यो बाँधेन, त्यो पैसा आयो कि आएन भनेर हरेक पटक प्रश्नहरू उठिरहेको थिए। अब बनाउने कुरामा सबै तै चुप मै चुप होइन, अनि आम्दानी दिन थालेपछि चाहिँ त्यो चाहिँ यहाँ ल्याउनुपर्छ यहाँ ल्याउनुपर्छ भन्ने कुरामा त्यो चाहिँ त्यसो गर्नुहुन्न। त्यहाँ लगानी गर्दा पनि सहमति हुनु पर्यो, सबैजना सहमति भएर जानु पर्यो, त्यसलाई निर्णय गरेर ल्याउने कुरामा निर्णय गरेर अब मेयरले त्यसलाई त कार्यवाहक मेयरले त्यता पहल गरेर ल्याउनु पर्यो होला नि त। त्यो त
यदि निर्णय गर्यो भने श्रम संस्कृति पार्टीले अवरोध गर्दैन।
किन अवरोध गर्नु, त्यसलाई त संरक्षण गरेर जानु पर्यो। त्यसलाई फेरि ल्याएर त्यसलाई चाहिँ बन्द गर्ने भन्ने निर्णय गर्ने संसदीय पार्टी फेरि चुप लागेर बस्दैन, त्यसलाई त सञ्चालन गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। त्यो कुरामा चाहिँ अपनत्व नगरपालिकाले लिएर अगाडि बढ्नु पर्यो भन्ने लाग्छ मलाई।
तपाईँहरूकै श्रमदाताहरू बिचमा एउटा कुरा खुब सुनिन्छ सर, अहिले सुपर हिट छ त्यो गीत होइन, तपाईँलाई पनि थाहा होला। 250मा छाप्ने टी सर्ट चाहिँ 500मा छापियो, अरू पैसा चाहिँ पार्टीको लागि राख्ने भनेर छापिएको थियो, त्यो पैसा चाहिँ हिनामिना भयो कि भनेर कुरा आइरहेछ।
मलाई त्यो विषयमा चाहिँ केही थाहा छैन। त्यतिखेरका ती साथीहरू मैले त छपाउन लागेको पनि छुइनँ होइन। अब तपाईँहरूले त्यस्तो कुरा थाहा छ भने कोबाट लिक भयो उसैलाई मजाले इन्टरभ्यू लिनुहोस् अनि उसको आन्द्राभुँडी खोताल्नुहोस् पऱ्यो होइन। तपाईँलाई कसले त्यसो भन्यो र को मार्फत त्यो भयो त्यो भने चाहिँ दुइटै पक्षको मान्छेलाई राखेर एकदम मजाले प्रेस मिट गर्नुहोस्, तपाईँहरूलाई त्यो अनुरोध छ मेरो। यदि त्यहाँ फल्ट निक्ल्यो भने अब त्यो कुरामा त गल्ती गरेको छ भने त मान्छेलाई सजाय हुन्छ, कारबाही हुन्छ, होइन भने उहाँसँग त्यो हिसाब किताब होला भन्ने लाग्छ मलाई।
मिना सिंहजीले पनि केही समय पछाडि हामी अडिट रिपोर्टसहित आउँछौँ भन्नुभएको थियो।
त्यति भए सक्यो तपाईँलाई, त्यतिखेर उहाँसँगै कन्ट्याक्ट गर्नुहोस्। हजुर त्यसो
अब सर, तपाईँको भुपु पार्टी हुनुहुन्छ नि एमाले, तपाईँको पुरानो घर होइन, उहाँहरूले चाहिँ यो कोका अथवा 6-7वटा खोलाबाट ल्याएको पानी, सर्दु खर्दु निशाने सबै ठाउँबाट ल्याएको पानीमा चाहिँ खानेपानी बोर्डको पनि करोडौँ पैसा खर्च भएको छ र पाइपहरू पनि त्यहाँनिर चाहिँ लगानी भएको छ, प्रयोग भएको छ।
हजुर
त्यो विषय चाहिँ अहिले कार्यपालिका बैठकमा चाहिँ उहाँले इन्डोर्स गर्नु खोज्नु भएको छ कि प्रवेश गराउनु खोज्नु भएको छ, त्यही विषयले कार्यपालिका बैठक रोकेको भन्ने छ कि।
ल मलाई चाहिँ त्यो थाहा छैन है हजुर,
खानेपानी बोर्डको पनि पैसा खर्च भएको हो श्रमदानमा,
मलाई त्यो थाहा छैन।
तपाईँ निवर्तमान अध्यक्ष भएको कारणले।
त्यतिखेर मलाई चाहिँ थाहा छैन त्यो विषयमा। अब मेयर साहब अहिलेको मेयर साहबलाई नै त्यो प्रश्न गरेर अनि कार्यपालिकालाई नै प्रश्न गर्दा हुन्छ। अब कार्यपालिका सदस्य पनि म रहिनँ। अब त्यहाँ चाहिँ हामीले चाहिँ खानेपानीको पैसा खर्च गर्ने भनेर त कार्यपालिकामा पास गरे जस्तो लाग्दैन मलाई कहिले पनि होइन। तर अब यस्तो छ फेरि नगर प्रमुख र पानीको बोर्डको अध्यक्ष चाहिँ एउटै व्यक्ति हुने भएको हुनाले त्यो भएको पनि हुनसक्छ होइन।
त्यो विषयमा मलाई पनि त्यति जानकारी छैन त्यो विषयमा कसो भएको छ भनेर।
यदि त्यो अडिटिङ गराउँदाखेरि पारदर्शिताको प्रश्नहरू उठ्यो भने तपाईँहरू त्यसलाई सहज रूपमा लिनुहुन्छ?
अब अडिटिङ त सुन्नु न, अडिटिङ त अब तारा सुब्बादेखि नै भएको छैन अरे। अब उपमेयरज्यू आउने बित्तिकै मेयर साम्पाङले अडिटै गराएर रहेछ भनेर भन्नुहुन्छ। बरु भन्नु नि जिब्रो नटोकिकन, तारा सुब्बाको पालोदेखि अहिलेसम्म उपमहानगरपालिका भएपछि पानीको अडिट भएको रहेनछ, अब गर्नुपर्ने भन्दाखेरि कति राम्रो हुन्थ्यो होला है। अनि हर्क साम्पाङले गरेन, अब मैले गर्नुपर्ने भन्दा हुन्छ?
होइन, त्यो हुक बनाउँदा नि सर, हुक बनाउँदा त्यो मात्रै राखिदियो कि, तर फुल भिडियोमा छ तारा सुब्बाकै पालोदेखि भन्ने सर,
त्यसरी कहिल्यै गर्नु भएन क्या त्यस्तो कुरा। ए त्यसो भए चाहिँ हाम्रो ऐन्द्र विक्रम बेगाज्यू अथवा मेयरज्यू एकदम सही हुनुहुन्छ, सत्य बोल्नुभयो। मैले सुनेको चाहिँ त्यही मात्रै, हर्क साम्पाङले अडिटै गरेन छ भन्नुहुन्छ उहाँले।
त्यो हुक मात्रै सुन्नुभएछ त, त्यो ट्रेलर मात्रै हेर्नुभएछ क्या।
त्यसो हो भने चाहिँ अब एकदम सही छ, राइट हुनुहुन्छ। उहाँले त्यसरी आवाज उठाउनु भएको छ भने अब हामीले पानी खाएकै हो, लिएकै हो, गरेकै हो, खाइ पनि रहेछौँ। त्यसो हुनाले त्यो कुरामा त धरानी, आम धरानी जनताको हेतुको लागि, खुसीको लागि, राम्रोको लागि भनेर गरेको खर्चहरू त हामीले अनुमोदन गरेर जानुपर्छ। कसैले घरमा लगेर तर केही राखेन होला, होइन?
यो खानेपानी बोर्ड र अहिलेको कावा मेयरज्यूले, आइन्द्र विक्रमज्यूले चाहिँ कोका र सबै श्रमदानबाट ल्याएको पानी चाहिँ हिउँदोमा चाहिँ 10 लाख लिटर मात्रै र बर्खामा 20 लाख लिटर मात्रै भनेर जो मापन गर्नु भएको छ नि, त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
मैले चाहिँ नापेको छुइनँ।
तपाईँहरू जानुभयो भने अहिले पनि नापेर देखाइदिन्छु भन्नुहुन्छ,
एक दिन नाप्नु पर्ने भयो। यो साह्रै नै पानी जोख्न थाले साथीहरूले, होइन? तर जति लिटर आए पनि अरू मेयरले त्यति लिटर पानी ल्याए त, अरू पुराना मेयरले त्यति पानी ल्याए त भन्ने प्रश्न उठ्छ क्या। अहिले हाम्रो कार्यवाहक मेयरले पानी कति ल्याउनु भयो त? अनि अरूले लिएको जम्मा गरेको पैसा गन्दै राख्दै गर्ने कि बढाउँदै लाने भन्ने कुरा हो क्या। म चाहिँ भन्छु क्या, यहीँ पनि कतिपय मान्छेहरू चाहिँ खानेपानीको अध्यक्ष सचिव भन्छन् क्या। अध्यक्ष सचिव बन्नलाई अर्को मुहानबाट पानी ल्याएर आफू अध्यक्ष सचिव बन्नु पर्यो क्या। मैले भन्नु खोजेको चाहिँ आफ्नो योगदान सुरुमा हुनु पर्यो। सो आफ्नो योगदान चाहिँ छैन, अरूले जम्मा गरिदिएको सम्पत्ति गन्दै बस्दै गन्दै बस्दै गरेर हुन्छ भने के। त्यसो हुनाले अब कार्यवाहक मेयरले पानीको पहल गर्नु पर्यो, तम्बोरबाट ल्याउने कि कोसीबाट तान्ने कि, त्यो चाहिँ पहल गर्नु पर्यो क्या।
त्यसमा तपाईँहरूको सहयोग रहन्छ।
अब हाम्रो सहमत छ त्यसमा, त्यो कुरा हो।
अब यहीँनिर कुरा तपाईँहरूको बाजिएको देखेको कुरा चाहिँ नि, हिजो एडिबीबाट अथवा पुरानो संरचनाबाट के पानी जो आएको छ 2 करोड 40 लाखमा 2 करोड 20 लाख चाहिँ पुरानो संरचनाबाट छ। त्यो एडिबीको पानी खाने चाहिँ एकातिर हुने भयो, श्रमदानबाट पानी खाने मान्छेहरू चाहिँ एकातिर हुने भयो। यो फुटाउने जस्तो तपाईँहरूको राजनीति भयो भन्ने हो क्या।
हुँदैन, त्यस्तो हुँदैन। त्यो चाहिँ आवेश मात्रै हो, आक्रोश मात्रै हो कि, त्यसरी हुँदैन। पानी कसरी छुट्याउनु? यो चाहिँ कोकाको पानी, यो चाहिँ उहाँको पानी भनेर सुने एउटै एउटा होइन, हुँदैन, त्यो हुँदैन।
त्यो तपाईँहरूकै कारणले हुन लाग्यो भन्छ नि।
त्यो एउटा होइन, एउटा मेयर साहबको एक खालको त्यो असहयोगको लागि आक्रोश मात्रै उहाँले पुग्नु भएको, त्यसरी हुँदैन।
प्रश्न गर्ने बित्तिकै आर्थिक लिएर आएको छस् त्यही पानीले, अनि सोध्छस् कति चन्दा दिएको छस् भनेर प्रश्न गरेपछि
जनतालाई फुटाउने कुरै हुँदैन। त्यसो हुनाले गर्दाखेरि तपाईँ हामीले त्यस्तो खालको प्रश्न पनि नगरौँ, त्यस्तो खालको सोच पनि नबनाउँ, त्यस्तो खालको कुरालाई अभिव्यक्ति पनि नदिउँ। त्यो कुरा हुँदैन, त्यो पोसिबल पनि छैन। हामी छुट्याउने र फुटाउने कुरामा जाँदै जाँदैनौँ, हाम्रो त्यो अधिकार पनि हुँदैन। त्यसो हुनाले त्यो पोसिबल छैन।
नगरपालिका घेराउ गर्नु चाहिँ तपाईँहरू जानुहुन्न होइन त सर? अस्तिको एउटा अभिव्यक्तिले चाहिँ धरानमा फेरि आक्रोश मात्रै हो त।
किन जाने? होइन, त्यो आक्रोश हो भने त आक्रोश मात्रै हो त्यो, किन घेराउ गर्न जाने? हुन त मेरो साहबलाई त घेरेको थिएँ, घेराउन लाउने मान्छेहरू त तपाईँ हाम्रो बिचमै छ, तपाईँ हाम्रो अगाडि नै छ, होइन? तपाईँ हामीले देखिरहेको छौँ, थाहा पाइरहेको छौँ। तर हामी जे रोप्छौँ नि त्यही फल्छ। हामी आँप रोपेर अम्बक खान खोज्यौँ भने चाहिँ पोसिबल छैन नि। फेरि हिजो धेरै गाह्रो छ, धेरै कुराहरू छ, बोल्नु धेरै नबोल्नु यो विषयमा।
तर एउटा कुरा यो सोसल वर्कमा राजनीतिमा आइसकेपछि त प्रश्न त उठ्छ सर, फल्नाले पकेट मारेको थियो, म ब्याङ्क फोड्छु डाका मार्छु जस्तो त भन्नु पाएन नि सर। तपाईँहरूप्रति त तपाईँहरू त नयाँ पार्टी, तपाईँहरूप्रति धेरै जनताले आशा राख्छ नि होइन सर? जस्तो उहाँले घेरेको थियो अनि हामी पनि घेर्छौँ त्यस्तो त होइन नि होइन?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
हर्क साम्पाङले आन्दोलन गर्दाखेरि पनि त्यो गेट त बाङ्गो भएको छ नि सर अलिकति, उहाँको पुरानो टिमले उहाँले पनि गर्नु भएको छ नि, त्यसो भए
हर्क साम्पाङले त्यही त हर्क सङ्ग्रामको विरोध गर्नलाई त गरेकै थियो नि त, होइन त? गरेकै थियो नि त, गरेकै थियो नि, होइन?
उहाँले पनि गर्नु भएको थियो, तिलक राई त भगाउनु पनि भएको थियो नि उहाँले।
त्यसो हुनाले यस्तो हुन्छ, हामीले आज के गर्यौँ त्यही कुराको भोलिको पुस्ताले पनि फेरि अनुकरण गर्छ भन्ने कुरा लाग्छ। त्यसो हुनाले हामी कहिले पनि नेगेटिभ नसोचौँ, नेगेटिभ नगरौँ, हामी त्यहाँ पोजिटिभ खोजेर जानुपर्छ भन्ने मेरो भनाइ त्यति मात्र।
नेगेटिभमा पोजिटिभ खोज्नु होइन सर? केही छ साथीहरू, समय र संवादको लागि धन्यवाद।
हुन्छ,
धन्यवाद सर।
धन्यवाद, thank you very much.
एउटा फोटो चाहिँ खिचौँ है।
हुन्छ हजुर।
दर्शक।